उहाँलाई यहाँ मञ्चमा आइदिन म अनुरोध गर्नुहुन्छ।
नमस्कार दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म आज छु सालुगढा स्थित विकास नगरमा र विकास नगर सयपत्री सेवा समितिद्वारा आज यहाँ एउटा धन्यवाद एवं सम्वर्धना कार्यक्रम भइरहेको छ।
त्यसै गरी सुश्री आकाश खवास,
धन्यवाद अनि सम्वर्धना कार्यक्रम कसलाई अनि किन भने आजसम्म यस क्षेत्रमा समाजको साफसफाई अभियानमा समाजलाई स्वच्छ राख्नुपर्छ, समाजलाई सुन्दर राख्नुपर्छ भन्ने दिशामा काम गरिरहेका विभिन्न तहका व्यक्ति विशेषहरू, सामाजिक सङ्घ संस्थाहरू, सङ्गठनहरू साथै सम्बन्धित सम्पूर्णलाई आज यहाँ निम्त्याएर सम्मानसहित सम्वर्धना र धन्यवाद जनाउने काम र उनीहरूलाई एउटा बधाई स्वरूप एउटा सर्टिफिकेट प्रदान गरिने यो काम भइरहेको छ।
श्रीमती अभिना छेत्री, श्रीमती अभिना छेत्री र हाम्रो जतिजना पनि प्रेरितहरू थियो उहाँहरू फल सम्पूर्ण उहाँलाई एउटा गरेर जानुभयो। यो एकदम ठुलो गर्वको कुरो भइरहेको र फोटो चाहिँ अलिक छेउबाट राम्रो निकाल्नु होला है।
पछाडिपट्टि मोहन राई, सयपत्री सेवा समितिका एकजना कर्मठ सदस्य मोहन राईद्वारा सञ्चालन भइरहेको यो कार्यक्रममा विभिन्न तहबाट आएका अतिथिहरू, गण्यमान्य व्यक्ति विशेषहरूको उपस्थिति यहाँ रहेको छ र यहाँको सम्पूर्ण खबरहरू, सम्पूर्ण यहाँका विषयवस्तुहरू म हजुरहरू समक्ष देखाउनेछु र यहाँ के कस्तो कार्यक्रमहरू भइरहेको छ यी सम्पूर्ण जानकारी पनि म यस भिडियोको माध्यमबाट म हजुरहरूलाई देखाउँछु र मेरो सहयोगीलाई म यतापट्टिको दृश्य देखाइदिने अनुरोध गर्दछु।
नेक्स्ट छ भाइ दिपक विश्वकर्मा, त्यसपछि सुमित सार्की, श्री देव तामाङ,
Thank you.
Shrimati Sujata Vishwakarma, Shrimati Sujata Vishwakarma, Shri Karan Mallik, Shri Karan Mallik, Shri Chandan Sahani,
र हजुरले यहाँ देखिरहनु भएको छ, तिम्रो सानो निस्वार्थ सेवाले पनि समाजमा महान परिवर्तन ल्याउन सक्छ।
Vishwaraj, Karan Mallik,
गाउँ सफाई अभियानका कर्मठ योद्धाहरूप्रति धन्यवाद ज्ञापन कार्यक्रम अनि 155औं गान्धी जयन्ती पालन आयोजक विकासनगर सयपत्री सेवा समितिद्वारा यहाँ आज यो धन्यवाद कार्यक्रम सँगसँगै सम्वर्धना गर्ने कार्यक्रम पनि भइरहेको छ।
Shri Chandan Sahani, Shri Vishwaraj, Shri Mohit Roy, Mohit Roy,
र आज बिहान यहाँ म्याराथन दौडको पनि आयोजना गरिएको थियो, जुन चाहिँ बिहान 6 बजेदेखि, क्षमा चाहन्छु, बिहान 7 बजेदेखि यहाँ सम्पन्न भएको थियो भने यो 8 बजेदेखिको कार्यक्रम केही विलम्बको साथमा सुरु भएको छ र यति बेला यहाँ यो कार्यक्रमहरू भइरहेछ।
Mohit Roy, Shri Kanti Lama, Shri Prashant Limbu,
ससाना नानीहरूलाई पनि यहाँ सम्मान जनाउने काम भइरहेको छ।
Prashant Limbu, Sushri Navya Rai, Navya Rai नानी
समाजको क्षेत्रमा होस् वा खेलकुदको क्षेत्रमा होस् या विभिन्न तहबाट गाउँ समाजलाई माथिल्लो तहसम्म पुर्याउने, गाउँ समाजको नाम रोशन गर्ने जुन कार्यहरू गरेका छन् उनीहरूले, तिनीहरूलाई पनि सम्मान जनाउने काम भएको छ भने राष्ट्रपिता महात्मा गान्धीको आज जन्म तिथि, पुण्यतिथि परेकोले गर्दा, जन्म तिथि परेकोले गर्दा आज बिहान उहाँको प्रतिकृतिमा आज यहाँ धूप दीप बालेर यहाँ उहाँलाई सम्झना गर्ने, श्रद्धाञ्जली अर्पण गरेर यो कार्यक्रम सुरु गर्ने काम भइरहेको छ।
होइन होइन, श्री विश्वजित रोय, श्री श्लोक छेत्री, श्री श्लोक छेत्री, श्री सुजन बर्मन, श्री सुजन बर्मन,
यो कार्यक्रम भने विकासनगरको कप्तान रामसिंह ठकुरी रङ्गमञ्चमा यहाँ भइरहेको छ, जो गोर्खा कल्याण सङ्गठनको यो भूमि हो, यो क्षेत्र हो र यहाँ यो कार्यक्रम आज विकासनगर सयपत्री सेवा समितिको आयोजनामा यो गाउँ सफाई अभियानका कर्मठ योद्धाहरूप्रति धन्यवाद ज्ञापन कार्यक्रम भइरहेको छ।
श्री रुद्रराज विश्वकर्मा, श्री जय बर्मन, श्री जय बर्मन,
र यतापट्टि विभिन्न ठाउँबाट आएका हाम्रा अतिथिहरू, समाजको निम्ति सधैँ काम गरिरहेका सम्बन्धित व्यक्ति विशेषहरूको यो उपस्थिति यहाँ रहेको छ।
श्री विजय बर्मन, श्री विजय बर्मन, श्री मनिष प्रधान,
ससाना विद्यार्थी नानीहरूको पनि यहाँ उपस्थिति रहेछ। विभिन्न ठाउँबाट आएका सङ्घ संस्थाहरू, यसै क्षेत्रका सङ्घ संस्था, सामाजिक कार्यकर्ताहरूको पनि यहाँ उपस्थिति रहेको छ।
श्री मनिष प्रधान, श्री कुजेन तामाङ,
र
श्री सुनिल कुमार कण्डारी,
यहाँको प्रत्येक दृश्यहरू म यहाँ हजुरहरूसम्म पुर्याउने म प्रयास गर्दैछु र यो हेर्दै हजुरहरूले पनि आफ्नो विचारहरू व्यक्त गर्नुहोला।
श्री नयन कण्डारी, रियान कण्डारी, श्री रियान कण्डारी, श्री अनुज कुमार कण्डारी, श्री दर्शित विश्वकर्मा, श्री विजय छेत्री, श्री विजय छेत्री, श्री विजय छेत्री हुनुहुन्न होला, उहाँको बिहाफमा कसैले ग्रहण गर्नुहुन्छ भने आउन सक्नुहुन्छ। श्री शिवाङ्क रोय, श्री शिवाङ्क रोय, श्री सुमन रोय, श्री सुमन रोय, विमल थापा, श्री सुरेश थापा,
र दर्शकवृन्द, यहाँ विभिन्न ठाउँबाट उपस्थित रहेका यहाँ व्यक्ति विशेषहरू पनि छन्। हामी उनीहरूसँग पनि कुराकानीहरू गर्नेछौँ। के भन्न चाहनुहुन्छ आजको दिनमा?
आजको दिनमा हाम्रो यो विकास नगर सयपत्री सेवाबाट चाहिँ गाउँ सफाइ अभियानको जागरुक साथसाथै यो हाम्रो नानीहरूको स्वास्थ्यको लागि हामीले एउटा सानो म्याराथनको आयोजन गरेको छौँ, जो कि सबै नानीहरूले यसमा सहभागिता गरेर गाउँको अभियान जागरुकलाई राम्रो बनाओस् भनेर हामीले यो चाहिँ यो सानो आयोजक गरेको छौँ।
नेहा शर्मा, श्री आशिष प्रधान अनि श्री कुशल तामाङ। र अब हामी प्रथम, द्वितीय अनि तृतीय स्थान ग्रहण
धन्यवाद।
तपाईँको नाम?
हजुर हजुर,
गर्ने विजयी प्रतियोगीहरूलाई हामी यो सर्टिफिकेटको साथसाथै एउटा
हजुरको परिचय?
म रामप्रसाद गुरुङ, विकास नगर सयपत्री सेवाको सहसचिव।
सानो स्मृति चिन्ह ट्रफी पनि हामी प्रदान गर्न चाहँदैछौँ। र आशा छ हाम्रो यो कार्यक्रमले जुन उद्देश्य अनि सन्देश लिएर हामीले गरेको यो आउने दिनमा सबै जनमानसप्रति स्वच्छता एवं पर्यावरणप्रति जागरुकता जाग्नेछ।
र यस आयोजक संस्थाको सहसचिव हामीसँग हुनुहुन्थ्यो है। यहाँ हामी अन्य मानिसहरूसित पनि कुराकानी गर्नेछौँ, अन्य मानिसहरूलाई पनि केही सोधखोज गर्नेछौँ। यहाँ रेजिस्ट्रेसनमा बस्नुभएका समाजका सदस्यहरू पनि हुनुहुन्छ, हामी उनीहरूसँग पनि केही कुराहरू जान्नेछौँ। दिदी,
यसलाई सबैले सफल तुल्याउनेछ भन्ने आशा गर्दै यस
के भन्नुहुन्छ आजको कार्यक्रमलाई लिएर?
यहाँ दिनुहोस्, होइन यता दिनुहोस् न दिदीलाई।
प्रतियोगितामा
यहाँ अन्य एकजना सदस्य बोल्न चाहनुहुँदैछ, के भन्नुहुन्छ आजको कार्यक्रम लिएर?
हामी पुरस्कृत गर्न चाहँदैछौँ।
आज हाम्रो यहाँ कार्यक्रम है, म यहाँ सयपत्री सेवा समितिका म पनि एउटा परिवारका मेम्बरै हो। मेरो नाम प्रणिमा थामी विश्वकर्मा हो र हाम्रो यहाँनिर हाम्रो यो सफा अभियान, गौ सफा अभियानको लागि है हामीले यो मान्छेलाई उत्साह गराउनुको लागि हामीले यो कार्यक्रम हाम्रो समाजले गरिरहेको छ। अन्त हाम्रो यो आज गान्धी जयन्तीको अवसरमा पनि हामीले एउटा यहाँ हामी म्याराथन गर्नुभएको छ। त्यही म्याराथनको यहाँनिर चाहिँ हामीले जो पार्टिसिपेटहरू गर्नुभएको छ है, उहाँहरूलाई अब है एकदम हामीले उत्साह, हाम्रो उहाँहरूलाई मात्रै होइन, हाम्रो गाउँलाई नै उत्साह गराउनुको लागि हामीले यो कार्यक्रम गरेको हो। धन्यवाद।
र यहाँ सदस्यहरूसँग हामी बातचित गर्ने, कुराकानी गर्ने पनि काम गरिरहेछौँ। हामी अन्यहरूसँग पनि बातचित गर्छौँ। यहाँ धेरै युवाहरू पनि हामी देख्दैछौँ है, उनीहरूसँग पनि हामी कोसिस गर्छौँ बात गर्ने। क्यामेरामा कतिपय सदस्यहरू, कतिपय मानिसहरू बोल्न हिचकिचाउनुहुन्छ। दाजु नमस्कार,
भाइ श्री अरविन्द छेत्री।
नमस्कार।
के भन्नुहुन्छ आजको कार्यक्रमलाई लिएर?
विशेष गरेर अब सर्वप्रथम भाइलाई धेरै धेरै धन्यवाद यहाँनिर आएर कभर गरिदिनु भएकोमा। र विशेष आज गान्धी जयन्तीको शुभ उपलक्ष्यमा आज जुन चाहिँ विकासनगर सयपत्री सेवा समितिले जुन चाहिँ कार्य गर्यो एकदम सराहनीय लाग्यो मलाई।
र यो पुरस्कार प्रदान गर्नका निम्ति म हाम्रो सचिव श्री गोविन्द राईज्यूलाई म अनुरोध गर्दछु,
र म चाहिँ अब के भने यसमा पार्टिसिपेट पनि गरेँ।
पहिला खदा पहिराइदिनु होला।
अन्त के किन भन्दा चाहिँ यो सन्देश दिनुको लागि अब एज चाहिँ फ्याक्टर होइन भन्ने चाहिँ नानीहरूलाई दिनुको लागि र यो नराम्रो कुलतहरूपट्टि नलागोस् है, यस्तो नलागोस् भन्ने हिसाबले नै आज म यहाँ कुद्न निस्केको।
जोरदार ताली बजाइदिनु पर्यो। र अनि यस प्रतियोगितामा एकदमै राम्रो प्रदर्शन गरेर प्रथम स्थान फर्स्ट पोजिसन हासिल गर्ने खेलाडी रनर रहेको छ भाइ अमित विश्वकर्मा।
र यहाँ हामी यहाँ प्रायः जसो सदस्यहरूसँग कुराकानीहरू गर्ने प्रयास गरिरहेका छौँ। यहाँ कार्यक्रम सुरु भइरहेकै छ, कार्यक्रम सञ्चालन निरन्तर रूपमा भइरहेकै छ र उनीहरूलाई यहाँ सम्मान गर्ने कार्यक्रमहरू भइरहेको छ, सम्वर्धना जनाउने कार्यक्रमहरू पनि भइरहेको बीच यो दृश्यहरू यहाँ हामी प्रत्यक्ष हजुरहरूलाई यहाँ देखाइरहेका छौँ, दिइरहेका छौँ।
र अमित विश्वकर्माले केवल रनिङमा मात्र होइन, हाम्रो यो सरसफाइ अभियानमा पनि धेरै ठुलो भूमिका निभाउनु भएको छ। र जोरदार ताली बजाइदिनु होला। र खोइ कहाँ गयो भाइ? तिनजना एकैसाथमा एउटा फोटो खिच्यो भने राम्रो हुन्थ्यो। अझ फर्स्ट सेकेन्ड थर्ड हुने। र पहिला दिइहाल्नु पर्यो हाम्रो म्यामको हातबाट यो पुरस्कार सर्टिफिकेट प्रदान गर्ने भाइलाई। र आउने दिनमा यस प्रकारको कार्यक्रमलाई हामी अझै भव्य ढङ्गमा, अब एकदमै साथै बृहत ढङ्गमा हामी आयोजन गर्ने हाम्रो चेष्टा रहेको छ। र यो हाम्रो प्रथमपल्ट भएकोले एउटा प्रयोगको रूपमा, एक्सपेरिमेन्टको रूपमा मात्र हामीले गरेको थियौँ।
यो धन्यवाद अनि सम्वर्धना कार्यक्रम जो समाजको लागि खटेका छन्, यो कार्यक्रम आज प्रथम पटक भन्ने यहाँ सञ्चालक महोदयले गर्नुहुँदैछ।
तर हामीलाई लाग्छ हामी धेरै मात्रामा हामी सफल भयौँ र यस कार्यक्रमले हामीलाई एकदमै उत्साह दिएको छ। र आउने दिनमा हामी निश्चय नै यो म्याराथन प्रतियोगितालाई बृहत रूपमा हामी आयोजन गर्नेछौँ।
तर विकासनगर समाजसेवा समितिले, क्षमा चाहन्छु, विकासनगर सयपत्री सेवा समितिले आजसम्म धेरै विकासमूलक कामहरू गरेका हुन्।
यो अनुरोध गर्दै सम्पूर्ण प्रतियोगीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै उहाँहरूलाई यथास्थान गई बसिदिन म अनुरोध गर्दछु।
उनीहरूले प्रत्येक हप्ता एउटा साप्ताहिक कार्यक्रम गर्ने गर्छन्। बिहान आइतबार बिहान बिहान विकासनगर क्षेत्रलाई साफसफाई गर्ने, झोडी झार जङ्गल, अनावश्यक झार जङ्गलहरू फैलिएका हुन्छन्, ती कुराहरूलाई सफाई गर्ने जुन कामहरू गर्छन् त्यो एकदमै सराहनीय विषय पनि हो। विकासनगर सयपत्री सेवा समितिले त्यो प्रत्येक आइतबार गर्दै गरेको जुन सफाई अभियानको कार्यक्रम छ, त्यसलाई धेरै मानिसहरूले प्रशंसा पनि गरिरहेको हामीले पाएका छौँ, सामाजिक सञ्जालहरूको माध्यमबाट होस् वा विविध विषयहरूबाट। हामी अन्य सदस्यहरूसँग पनि केही कुराहरू गर्छौँ र हामी प्रयास गर्नेछौँ। यहाँ अन्य सदस्यहरू विभिन्न यहाँका सङ्घ संस्था, सामाजिक सङ्गठनहरू पनि आएका छन्, उनीहरूलाई पनि। भाइ, हजुरको नाम?
मेरो नाम अरविन्द छेत्री हो।
आज यहाँ सम्मान ग्रहण गर्नुभयो है, कस्तो फिल गरिरहनु भएको छ
हजुर,
र अब हामी गाउँ सफाइ अभियानमा भाग लिने हाम्रा सम्पूर्ण
धेरै राम्रो लागेको छ।
भन्नुहोस्?
हजुर, धेरै राम्रो लागेको छ मलाई।
सदस्यलाई हामी सर्टिफिकेट दिएर उहाँहरूलाई धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ।
एकजना युथ भएर है तपाईँलाई कस्तो फिल हुन्छ यस्तो प्रकारले समाजले आफूले गरेको कुराहरूको सम्मान गर्दाखेरि?
र त्यसभन्दा अगाडि यो स्वच्छता विषय लिएर
राम्रो यस्तोहरू, यस्तो भाग लिनुहुन्छ अरूहरूले।
कहाँबाट हुनुहुन्छ?
हामी सालुगढाबाट।
हाम्रा अध्यक्ष महोदयले दुई चार कुरा भनिदिनु हुन म अनुरोध गर्दछु।
र युवाहरूको कुरा छ है, एकदमै आफूलाई गर्व महसुस भइरहेको यस्ता सामाजिक कुराहरूमा साथ दिँदाखेरि, यस्तो सामाजिक आफूले गरेको कुराहरूमा समाजले सहयोग पुर्याउँदा, समाजले आफ्नो कर्मलाई सम्मान गर्दाखेरि आफूलाई पनि खुसी लागेको। यहाँ अझै एकजना सदस्य हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम रामु प्रधान हो।
के भन्न चाहनुहुन्छ आजको यस कार्यक्रम सञ्चालन भइरहेछ यहाँ है,
अब यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो मेन उद्देश्य चाहिँ हो अब गाउँ सफाइ अभियान। अब हर जग्गामा यसरी सफाइ अभियान गऱ्यो भने अब स्वच्छ रहन्छ शरीर है, र आउने पिँढीहरूले पनि यो कुरोहरू सिकोस्। त्यस्तै प्रकारले आज हाम्रो विकास नगर सयपत्री सेवा समितिले यो जुन चाहिँ कार्य चालु गरेको थियो, त्यसमा हाम्रो the blind होपका नानीहरूले पनि एकदमै सुन्दर रूपमा जुन चाहिँ हाम्रो गाउँलाई सफाइ अभियान गर्ने जुन चाहिँ जमर्को कस्नु भएको छ, त्यसको लागि हामी सम्पूर्ण सयपत्री सेवा समितिबाट उहाँहरूलाई मरिमरि धन्यवाद दिन चाहन्छु। र जसरी सयपत्री सेवा समितिका सम्पूर्ण सदस्यहरूले मिलेर 13-14 हप्तासम्म हामीले जुन चाहिँ सफाइ अभियान गऱ्यौँ, त्यसमा पनि अब सम्पूर्ण सदस्यहरूलाई नै हामी यो के अरे धन्यवाद दिन चाहन्छु।
अरू केही भन्न चाहनुहुन्छ?
अरू भन्नु चाहिँ यही नै छ।
धेरै जस्तो यहाँ नानीहरू युवाहरू देखिँदैछ है, उनीहरूलाई के मेसेज दिनुहुन्छ फेरि यहाँबाट?
हजुर, अब युवाहरूलाई त हामीले भन्नु नै यही खोजेको, पहिलादेखि जति पनि हाम्रो समाजको मिटिङहरू हुन्छ, आउने पिँढीहरूको लागि नै हामीले यो समाजको सृष्टि गरेको हो र आउने पिँढीहरूलाई यही नै भन्न चाहन्छु, राम्रो मार्ग लिएर हिँड्नुहोस्, सफाइ अभियान गर्नुहोस्, आफ्नो स्वास्थ्यको राम्रो राख्नुहोस्, नराम्रो कुलततिर नजानुहोस्, खेलाधुलामा ध्यान दिनुहोस्।
यसलाई उहाँहरूले स्मरण गर्दा
यही नै छ मेरो तर्फबाट उहाँहरूलाई आउने पिँढीहरूको निम्ति।
गाउँ सफाइ अभियान त एउटा सानो प्रयास मात्रै हो।
र राम दाजु हुनुहुन्थ्यो हामीसँग, यहाँकै स्थानीय नागरिक पनि र यसै समाजसँग सम्बन्धित व्यक्ति।
यसको हाम्रो उद्देश्य चाहिँ हाम्रो गाउँको सम्पूर्ण
र यहाँ एउटा वक्तव्यको कार्य भइरहेको छ अतिथिहरूद्वारा, सङ्गठनको समाजको तर्फबाट।
जनमानसमा चाहिँ एउटा सचेतना ल्याउनु मात्र थियो। र मलाई आशा लाग्छ यसले उहाँहरूले केही मात्रामा पनि यस हाम्रो अभियानबाट केही शिक्षा पाउनु त भयो नै होला भन्ने आशा लाग्छ।
हामीहरूको उहाँको पनि कुराहरू केही सुन्नेछु म।
र आजको यस मेरो सानो एउटा के गनगन भनौँ, अब वक्तव्य त भन्न सकिँदैन, एउटा छोटो मिठोमा भन्दैछु। यो गनगनलाई चाहिँ म यहीँ नै समाप्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अध्यक्षज्यूलाई। र यसै गरी आज हामी समक्षमा हाम्रो आतिथ्यलाई स्वीकारेर हाम्रो यस कार्यक्रमको शोभा बढाउन आउनुभएको छ हाम्रो अति आदरणीय हाम्रो वन विभाग अधिकारी श्रीमती स्मृति राईज्यू, र उहाँलाई पनि यो पर्यावरण सम्बन्धमा र साथै हाम्रो यो जुन प्रयास चलिरहेको छ त्यस विषयमा हामीलाई आशीर्वाद स्वरूप दुईवटा वचन राखिदिन हुन म अनुरोध गर्दछु।
मञ्चमा उपस्थित गणमान्य व्यक्तिगण एवं आजको यस कार्यक्रममा पार्टिसिपेट गर्न आउनुभएका सम्पूर्ण जतिहरू हुनुहुन्छ, सर्वप्रथम आजको यस 155वां दिवस गान्धी जयन्ती दिवस एवं महालयको शुभ अवसरमा तपाईहरू सबैलाई शुभकामना। र सर्वप्रथमै म विकास नगर सयपत्री सेवा समितिलाई धन्यवाद दिन चाहन्छु कि यस्तो कार्यक्रममा उहाँहरूले मलाई आमन्त्रित गर्नुभएकोमा र यस प्रोग्राममा आजको दिनमा आएर म आफूलाई धेरै नै धन्य ठाने, किनभने अब यो स्वच्छता, पर्यावरण यो सबैको विषयमा कुरा गर्न अगाडि अलिकति दुईटा शब्द के भन्न चाहन्छु भन्दाखेरि, हामीलाई स्वच्छता, पर्यावरण, इन्भाइरोमेन्ट यो सबै विषयमा हामी सबैलाई धेर थोर सबैलाई थाहा छ, किनभने हामीले प्रत्येक पर्यावरण दिवस भन्नुहोस् या अहिले त सोसियल मिडियाको जमाना, त्यसमा धेरै नै हामीले पर्यावरण स्वच्छता, पर्यावरणको किन रक्षा गर्नुपर्छ, कसरी रक्षा गर्नुपर्छ भनेर सब समय हामीले त्यो देखिरहेको छौँ। यो सबै कुराहरू हाम्रो आँखाको सामने छ, तर फरक यति नै हो, सुन्नु र गर्नुमा त्यो हाम्रो उयो छ, डिफरेन्स छ। प्र्याक्टिकली त्यसलाई हामीले गर्न सकेको छैनौँ। सबै कुरा हामीलाई थाहा छ, पर्यावरणको रक्षा कसरी गर्नु, कसरी प्लास्टिकहरू यताउता नफेल्नु, यो सबै कुरा हामीलाई थाहा छ। प्रत्येक प्रोग्राम बार बार सबै प्रोग्राममा हामीले यो सबै सुनिरहेको छौँ, जीवनमा अप्लाई गर्दैनौँ। र आजको यस शुभ अवसरमा विकास नगर सयपत्री सेवा समितिका जति पनि यहाँ उपस्थित गणमान्य व्यक्तिगण हुनुहुन्छ, मेम्बर्स हुनुहुन्छ, उहाँहरूलाई म एकदमै शुभकामना दिन चाहन्छु एवं धन्यवाद दिन चाहन्छु कि आजको यस दिनलाई, महात्मा गान्धी जयन्ती दिवसलाई, यो महालयको उपलक्ष्यलाई उनीहरूले रन फर क्लिन इन्भाइरोमेन्टको एउटा ट्याग दिएर यस प्रकारको प्रोग्रामको आयोजना गर्यो। किनभने हामीले हाम्रो वरिपरिको स्वच्छताहरू राख्नु अगाडि हामीले हाम्रो मनको शुद्धिकरण गर्नु दरकार छ, हामीले हाम्रो एकदम शरीरको शुद्धिकरण गर्नु दरकार छ। र आज यो जुन म्याराथन भयो, यो म्याराथन भएर निश्चय नै यहाँ जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले आफूलाई एनर्जेटिक फिल गर्नुभयो होला। मर्निङमा नै यस्तो म्याराथनमा पार्टिसिपेट गरेपछि जब आफ्नो शरीरमा एनर्जेटिक एउटा एनर्जीको यो प्रवाहन हुन्छ, तब अटोमेटिकली हाम्रो शरीरमा के हुन्छ, पोजिटिभ भाइब्स आउँछ। र पोजिटिभ भाइब्स जब हाम्रो मन मस्तिष्कमा आउँछ, त्यति बेला हामीले हाम्रो गाउँ समाजप्रति राम्रो कुराहरू हामीले सोचेर जान सक्छौँ। र यो एउटा सकारात्मक सोच हो, जुन चाहिँ एउटा सकारात्मक सोच लिएर विकास नगर सयपत्री सेवा समितिले जुन प्रकारको यस प्रकारको कार्यक्रम आयोजना गर्नुभयो, यसको निम्ति म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको दिनमा जस्तो प्रकारले बिहान बिहानै एउटा यो 2 तारिक अक्टोबरको दिन सुरु भएको छ, त्यस्तै प्रकारले म आशा गर्न चाहन्छु कि पर्यावरणप्रति पनि हामी त्यही प्रकारले जागरुक रहन सकौँ। र म यहाँ देख्दैछु the blend of hope group, Suman र उसको इन्टायर टिम, उनीहरूसँग म लगातार टचमै रहन्छु, उनीहरूसँग प्रायः हाम्रो कार्यक्रम भइरहन्छ। र यो सानसानो भाइ बहिनीहरूको जुन चाहिँ एउटा यो जेनजीको एउटा ग्रुप होइन, तिमीहरूको यो एउटा सानो जुन चाहिँ एउटा ग्रुप छ, यिनीहरूको ग्रुप बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। र यो ग्रुपलाई पनि उनीहरूले जुन प्रकारले विकास नगर वरिपरि यो सफाई कार्यक्रम, केही दिन अगाडि प्लान्टेसन कार्यक्रम यिनीहरूले गर्दै थियो, यहाँ माथि पाइपलाइनमा त्यति दूषित वातावरण थियो, कति प्लास्टिकहरू आवर्जना त्यहाँ थुप्रिरहेको थिए, तर सुमनहरूको ग्रुपले त्यो गाउँ सफाई अभियानद्वारा यति सुन्दरसँगले त्यो कार्यक्रम गरेको छ। त्यसको लागि साँच्ची नै सुमनहरूलाई एकदमै यसको लागि एप्रिसिएसन दिनुको लागि दरकार छ। र तिमीहरूलाई विशेष आशिष छ, आशीर्वाद छ र शुभकामना छ कि भविष्यमा पनि तिमीहरूले यो प्रकारको कार्यक्रमलाई अग्रसर गर्दै लानु सकोस्। र मैले योभन्दा अगाडिको कार्यक्रममा पनि भनेको थिएँ कि हामी शब्दमा होइन, हामीले कर्ममा विश्वास गर्नुपर्छ। शब्दमा होइन, शब्दमा हामीले यहाँ धेरै ठुल्ठुलो कुराहरू बोल्न सक्छौँ, तर बोलेर खालि हुँदैन, हामीले कर्ममा त्यसलाई कन्भर्ट गर्नुपर्छ। त्यही कारणले गर्दा विशेष हामीले चाहिँ हाम्रो पर्यावरणप्रति जुन चाहिँ जागरुकता एउटा सबैकोमा एउटा कन्सेप्ट छ, सबैकोमा एउटा विचारधारा छ, त्यो विचारधारालाई हाम्रो दिन प्रतिदिनमा निजी जीवनमा हामीले त्यसलाई लागू गर्न सक्यौँ भने अवश्यै यो पर्यावरणलाई हामीले धेरै थुप्रै कुरा, धेरै भिन्नता हामीले देख्न चाहन्छौँ। र बेसी म केही भन्न चाहदिनँ। विकास नगर सयपत्री सेवा समितिको सम्पूर्ण सदस्यगण, उहाँ सबैलाई मलाई आमन्त्रित गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुमनहरूको टिमलाई पनि म फेरि पनि एप्रिसिएसन दिन चाहन्छु र भविष्यमा तिमीहरूले यस्तै प्रकारले धेरै काम गर्दै जानु। र उहाँहरू सबैकोबाट यो बेसी केही नभनी यति दुई शब्द बोली म मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद। र पर्यावरण दिवस अमर रहोस्, हाम्रो सबैकोमा यो मानसिकता एउटा चेन्ज भएर आओस्, पर्यावरणलाई हामीले साँच्ची नै साँच्ची नै प्र्याक्टिकली रूपमा, व्यवहारिक रूपमा हामीले पर्यावरणको विषयमा सचेतन हुन सकौँ। धन्यवाद।
र यति राम्रो शब्दहरू मात्र नभएर एउटा हाम्रो निम्ति एउटा ठुलो प्रेरणाको स्रोत नै भनौँ है म्यामको वचनमा हामीले पायौँ र उहाँलाई धेरै धेरै हामी आभार प्रकट गर्न चाहन्छौँ। र उहाँहरूलाई फेरि म अनुरोध गर्न चाहन्छु है, केही क्षणको निम्ति मञ्चमै बसिदिनु होला है। मञ्चमै फेरि म तपाईँहरूलाई एकछिन कष्ट गरिदिनु म अनुरोध जनाउँदछु। र हाम्रो समितिका सचिवज्यू एवं नारी विभागका हाम्रो आदरणीय भाउजू श्रीमती बिना लिम्बूज्यू, उहाँलाई पनि यहाँ मञ्चमा आइदिनु हुन म अनुरोध गर्दछु। र साथै यहाँ सहयोगिताको निम्ति दुईजना दिदीबहिनीहरू कोही पनि आइदिनु होला। तपाईँहरू मञ्च नछोडिदिनुहोस् कृपया, केही क्षणको निम्ति तपाईँहरूको एकदमै आवश्यकता छ।
दर्शकवृन्द, यहाँ कार्यक्रम सुचारू रूपले चलिरहेको छ। यहाँ निरन्तर रूपमा यहाँ आज विकासनगर सयपत्री सेवा समितिको कार्यक्रम यहाँ चलिरहेको यो दृश्य हामी प्रत्यक्ष हजुरहरूलाई देखाइरहेको
र यहाँ विशेष गरी हामी सम्वर्धनाको क्रममा हामी हाम्रो जति पनि सदस्यहरूले गाउँ सफाई अभियानमा चाहे एकै दिन होस्, 2 हप्ता होस्, 3 हप्ता होस्, सबैलाई नै हामी सर्टिफिकेट दिन चाहन्छौँ। र यो सर्टिफिकेट चाहिँ हाम्रो तर्फबाट एउटा मायाको चिनो र आउने दिनमा पनि तपाईँहरूबाट यस्तै सहभागिता एवं सहयोगिता हामी पाइरहौँ र हाम्रो समाजको माध्यमद्वारा सम्पूर्ण गाउँवासीहरू मिलेर हाम्रो गाउँठाउँ परिवेशलाई हामी स्वच्छ राख्न सकौँ। अनि साथसाथै पर्यावरण मात्र नभएर हाम्रो समाजमा धेरै प्रकारको कतिवटा नचाहिने अब कुकृत्यहरू पनि घट्ने गर्छ, हामी देख्दैनौँ। त त्यस्तो कार्यहरूलाई पनि हामीले प्रतिबन्ध लगाउने, रोक्ने र बिस्तारै बिस्तारै कम्ती गर्ने जाने हाम्रो प्रयास रहनेछ आउने दिनमा। र यसको निम्ति हाम्रो विशेष गरी एकजना हाम्रो कर्मठ सदस्य, उहाँको विशेष कार्य भएकोले सर्वप्रथम उहाँलाई नै हामी यो सर्टिफिकेट प्रदान गर्न जाँदछौँ। र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दाजु श्री सुरेश थापाज्यू। उहाँहरूको प्रायःजसो प्रत्येक हप्तामा नै उहाँको सहभागिता हुने गर्थ्यो र हाम्रो दाजु सुरेश थापालाई म मञ्चमा यो सर्टिफिकेट ग्रहणको निम्ति म निम्ताइरहेको छु। र यो सर्टिफिकेट प्रदान गरिदिनु निम्ति म हाम्रो म्याम श्रीमती स्मृति राईज्यूलाई अनुरोध गर्दछु। र हाम्रो आदरणीय दाजु श्री सुरेश थापा सहित उहाँको धर्मपत्नी हाम्रो आदरणीय भाउजू श्रीमती प्रसन्न थापा, उहाँ दुवैको सर्टिफिकेट हामी सुरेश दाजुको हातमा हामी सुम्पन जाँदैछौँ र यसको निम्ति हाम्रो म्यामलाई म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। र थोपा थोपा मिलेर समुद्र बनिन्छ भन्छ, त्यस्तै हाम्रो प्रत्येक सदस्यको सानो सानो योगदानले यति ठुलो कार्य हुन सक्यो यस वर्ष। र आउने दिनमा यस कार्यलाई हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ आफ्टर दिवाली। र अब हामी अघि नै यहाँ थुप्रै कुराहरू पनि भयो है, र विशेष गरी उहाँहरू साँच्चै नै प्रशंसाको पात्र नै हुनुहुन्छ र उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्न पर्नेछ। आफ्नो अभियान कार्यलाई उहाँले अगाडि बढाउनु हुँदैछ, त्यसमा हामीले पनि कोअपरेट गरेर हामीले पनि मैलालाई जताततै नफ्याँकेर एउटा व्यवस्थित ढङ्गमा हामीले त्यसलाई उयो गर्न सक्यौँ, त्यसलाई व्यवस्थामा ल्याउन सक्यौँ भने उहाँहरूलाई एउटा उहाँहरूको जुन चाहिँ ठुलो एउटा कार्य थियो त्यो सक्सेस हुनेछ। र हामी सम्पूर्ण ब्ल्यान्ड अफ होप ग्रुपका मेम्बरहरूलाई यहाँ मञ्चमा आइदिन म अनुरोध गर्दछु र उहाँहरूलाई सर्वप्रथम हाम्रो अध्यक्ष महोदयको हातबाट खदा पहिराएर उहाँहरूलाई धन्यवाद जनाइदिनु होला भन्ने अनुरोध छ। र जोरदार ताली बजाइदिनु होला। सानो सानो भाइ बहिनीहरू जो स्कुल पढ्ने है, कति व्यस्त हुन्छ यो समयमा, उहाँहरूको स्टडी लिएर र पनि उहाँहरूले पर्यावरणको निम्ति यति साह्रो डेडिकेसन भएर कस्तो कस्तो प्रकारको कष्ट कठिनाइहरू आउने गर्छ त्यसको परवाह नगरी उहाँहरूले जुन सेवा कार्य गर्नुहुँदैछ र यहाँहरूको कार्यमा हामीले पनि आउने दिनमा अवश्यै सहयोगिताको हात बढाउनु पर्नेछ। र यही म आह्वान गर्छु हाम्रो सम्पूर्ण विकास नगर सयपत्री सेवा समितिका सदस्यहरूलाई। र हाम्रो समितिबाट जे जस्तो सहयोग हुनेछ उहाँहरूले सिधै हामीसित भर्सक उहाँहरूको यो जुन पहल छ त्यसमा हामी साथ दिने हामी चेष्टा गर्नेछौँ। र एकदमै हामी उहाँहरूको कार्यलाई एप्रिसिएट गर्छौँ, धन्यवाद छ, आभार। र यसै आभारको साथमा हामी उहाँहरूलाई एउटा सानो यो मायाको चिन्ह, एउटा एप्रिसिएसन सर्टिफिकेट पनि हामी प्रदान गर्नेछौँ। र त्यसको निम्ति हाम्रो ब्लेन्डर होपका सेक्रेटरी भाइ सुमन राईलाई अघि आइदिन अनुरोध गर्दछु। र यो एप्रिसिएसन सर्टिफिकेट हाम्रो म्यामको हातबाट प्रदान गरिदिया जाओस् भनेर म अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। र thank you, thank you very much सबै भाइहरूलाई बहिनीहरूलाई है। र आउने दिनहरूमा हामी पनि अवश्यै तिमीहरूको यस कार्यमा हाम्रो जे जस्तो मद्दत हुन्छ हामी अगाडि आउनेछौँ र बेसीभन्दा बेसी यो ग्रुप बढ्दै जाओस् र यहाँहरूको ग्रुपबाट अझै महान कार्यहरू हुन सकोस्, यही शुभकामना दिँदै यहाँहरूलाई फेरि यथास्थान। एकछिन एकछिन यहाँ हाम्रो मेम्बर्सहरूसँग अलिकति बिचमा उभिएर फोटो खिचिदिनु राम्रो हुने थियो है। यहाँ सबै भाइ बहिनीहरू यहाँ, त्यसपछि हाम्रो उहाँ ग्याप भयो अलिकति। सुमन तिमी जाउ न, तिमी बिचमा बस न, त्यो उयो लिएर बस न, सर्टिफिकेट लिएर।
र दर्शकवृन्द, यहाँ कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ र यहाँ विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक सङ्गठनहरू, विभिन्न क्षेत्रका, यस क्षेत्रका विभिन्न तहमा काम गरिरहेका सामाजिक व्यक्ति विशेषहरूलाई यहाँ सम्मान गर्ने, सम्वर्धना गर्ने कार्यक्रमहरू यहाँ निरन्तर रूपमा चलिरहेको यो दृश्यहरू यहाँ हामीले प्रत्यक्ष हजुरहरूलाई देखाइरहेका छौँ। यो दृश्य यहाँ विकास नगर स्थित कप्तान रामसिंह ठकुरी रङ्गमञ्च, जो विकासनगर गोर्खा कल्याण सङ्गठनको प्राङ्गणमा अवस्थित छ र कार्यक्रम यहाँ विकासनगर सयपत्री सेवा समितिको आयोजनामा यहाँ भइरहेको छ। जुन कार्यक्रम विभिन्न गाउँ अभियान, गाउँ सफाई अभियानमा जुडेका विभिन्न व्यक्ति विशेष, सङ्घ संस्था, सामाजिक सङ्गठनहरू, कार्यकर्ताहरूलाई यहाँ सम्वर्धना गर्ने, उनीहरूलाई सर्टिफिकेट प्रदान गर्ने यो कार्यक्रम हो। यहाँ जुन चाहिँ कार्यक्रम यहाँ निरन्तर रूपमा आज बिहान 8 बजीदेखि यहाँ सञ्चालन भइरहेछ। त्यसभन्दा अगाडि बिहान 7 बजीदेखि एउटा म्याराथन दौडको पनि आयोजना गरिएको थियो, जुन म्याराथन दौडमा विभिन्न ठाउँका युवाहरू, विद्यार्थीहरू, ससाना विद्यार्थीहरूद्वारा
र अब हामी यस 13 हप्तासम्म चलेको गाउँ सफाइ अभियानमा उत्कृष्ट सेवा पुर्याउने हाम्रा कर्मठ सदस्यहरूलाई हामी सम्वर्धना जनाउन जाँदैछौँ।
आफ्नो योगदान पुर्याइएका थिए।
र यस क्रममा सर्वप्रथम दुईजनालाई हामीले चयन गरेका थियौँ र एकजना अघि भर्खर हामीले सम्वर्धना जनाइसकेका छौँ, श्रीमती टुम्पा प्रधानज्यू। र त्यसको साथसाथमा उत्कृष्ट सेवा पुर्याउने हाम्रा सदस्य बहिनी श्रीमती अबिना तामाङ छेत्री, उहाँलाई मञ्चमा आइदिन म अनुरोध गर्दछु र उहाँलाई खदा पहिराएर यो एप्रिसिएसन सर्टिफिकेट पनि प्रदान गरिदिन म अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथि महोदय श्रीमती स्मृति राईज्यूको बाहुलीबाट यो प्रदान गरिदिया जाओस् भन्ने अनुरोध छ। र उहाँलाई मञ्चबाट नगइदिन अनुरोध गरिन्छ। र धेरै धेरै शुभकामना छ बहिनीलाई। र यसै गरी हाम्रा यस गाउँ सफाइ अभियानमा जवान नवयुवक भाइ बहिनीहरूले पनि धेरै यहाँ साथ दिएको थियो र त्यसको साथसाथमा एक दुईजना बुजुर्ग व्यक्तिहरू पनि प्रत्येक सप्ताह आएर हाम्रो यस कार्यक्रममा हामीलाई उत्साह बढाउनुको साथमा एकदमै सक्रिय रूपमा उहाँले आफ्नो सेवा कार्य पुर्याउनु भयो र उहाँमध्ये एकजनालाई हामी चयन गरेका छौँ र उहाँ हुनुहुन्छ हाम्रा अति आदरणीय बहादुर थापाज्यू। उहाँलाई पनि हामी हर्षको साथमा मञ्चमा निम्त्याइरहेका छौँ। जोरदार ताली बजाइदिनु होला। उहाँले आफ्नो उमेरको परवाह नगरी बिहान बिहान आएर प्रत्येक सप्ताह नै उहाँले यो गाउँ सफाइ अभियानमा आफ्नो योगदान दिनुभयो र उहाँको योगदानको कदर गर्दै हामी उहाँलाई यो सम्मान दिन चाहन्छौँ। र यसको निम्ति म हाम्रो आदरणीय अध्यक्ष महोदय श्रीमान दिग्वीर राईज्यूलाई अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु होला। र उहाँ यति साह्रो भावुक हुनुभयो र उहाँको योगदानको कुनै कदर कहिले शेष हुँदैन।
बाबा के भन्नुहुन्छ? आज समाजले यति माया गर्यो है, के भन्नुहुन्छ?
केही भन्दैन म केही भन्दैन।
के भन्नुहुन्छ? तपाईँ सचिव हुनुहुन्छ है, सचिवको हैसियतमा आजको कार्यक्रमलाई कस्तो प्रकारले वर्णन गर्न चाहनुहुन्छ?
र हाम्रो समाजको एकदमै एक्टिभ हरेक कुरोमै उहाँ हमेसा अघि आउनुहुने, एकदमै हुन त उहाँको उमेर पनि निकै पुगिसकेको छ, तसर्थ पनि उहाँ कुनै नौजवान भन्दा केही कुरोमा कम छैन।
म प्रथम त यहाँ हाम्रो वैकुण्ठपुर है, हाम्रो वैकुण्ठपुर च्यानलको माध्यमबाट
र उहाँ हुनुहुन्छ हाम्रो आदरणीय भाइ श्री किरण मगरज्यू।
सबैलाई यो सूचित गर्न चाहन्छु कि आज यो हाम्रो जुन चाहिँ महालय र महात्मा गान्धीको जन्म जयन्तीको शुभ अवसरमा यो सानो एउटा कार्यक्रम हामीले राखेको हो र यस कार्यक्रमको मार्फत चाहिँ हामीले गाउँमा जनवासीहरूलाई यही सूचना दिन चाहन्छौँ कि हाम्रो गाउँ स्वच्छ राख्नु, सफा राख्नु लागि चाहिँ हामीले केवल सरकारको अपेक्षा मात्र नगरेर हाम्रै आफ्नो हातबाट खुट्टाबाट हामीले जहाँसम्म सक्छौँ गाउँघरलाई साफसफाइ राखौँ, स्वच्छता राखौँ, यो पर्यावरणलाई स्वच्छता राखौँ भन्ने उद्देश्यमा आजको यो रन फर भन्ने यो जुन चाहिँ एउटा प्रोग्राम हामीले राखे र यो प्रोग्राममा जतिजना पनि सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई सबैलाई धन्यवाद जनाउन चाहन्छु र विशेष हाम्रो वैकुण्ठपुर च्यानललाई म धेरै धेरै अभिनन्दन र तपाईँहरू आइदिएर यो प्रोग्रामलाई कभर गरिदिएकोमा हाम्रो यहाँ हाम्रो वैकुण्ठपुर च्यानलको प्रमुख हाम्रो श्रीमान विकास तिमसिनालाई पनि म धन्यवाद चढाउन चाहन्छु।
र उहाँलाई यो सर्टिफिकेट प्रदान गरिदिनको निम्ति म हाम्रो आदरणीय अतिथि महोदय श्रीमती स्मृति राईज्यूलाई अनुरोध गर्दछु। र यसै गरी यस गाउँ सफाइ अभियानमा 13 हप्तामा एक दिन पनि एब्सेन्ट नभई आफ्नो उत्कृष्ट योगदान दिने हाम्रो प्यारो भाइ र समाजसेवी शिक्षाविद र सक्रिय रूपमा अघि आएर सहयोग गर्ने प्यारो भाइ उत्तम विश्वकर्मा, उहाँलाई पनि म मञ्चमा निम्त्याइरहेको छु। र यो हाम्रो कार्निस प्रमुख हाम्रो आदरणीय भाउजू श्रीमती बिना लिम्बुजीको बाहुलीबाट उहाँलाई प्रदान गरिदिनु हुन अनुरोध जनाउँदछु।
धन्यवाद।
जोरदार ताली बजाइदिनु होला उत्तमको लागि। उत्तम भाइ उतै बसिनु पर्यो। र अर्को भाइ छ त्यस्तै प्रकारले नौजवान भाइहरूमा भाइ साहिल विश्वकर्मा। साहिल विश्वकर्मा आउनु भएन होला र ठिकै छ, उहाँलाई पछि हामी समिति भवनमा नै एउटा सानो कार्यक्रम गरेर उहाँलाई यो सम्वर्धना प्रदान गर्नेछौँ। र अर्को रहेको छ हाम्रो गाउँको एकदमै हामीलाई हँसाउँछ पनि है, अनि हरेक कार्यमा आएर सहयोग गर्नुहुने जोसिलो भाइ आकाश सुब्बा। आकाश सुब्बालाई पनि यहाँ मञ्चमा हामी निम्त्याइरहेका छौँ। यो प्रदान गरिदिन निम्ति म हाम्रो सचिव दाई श्री गोविन्द राईज्यूलाई अनुरोध गर्दछु। जोरदार ताली। र अब हामी रहल जति पनि सदस्यहरू हुनुहुन्छ जसले यस कार्यक्रममा सहभागिता जनाउनु भयो उहाँलाई हामी सर्टिफिकेट प्रदान गर्नेछौँ। र त्यसभन्दा अघि यहाँ मञ्चमा आसिनुभएका जति पनि सम्बन्धित हाम्रा सदस्यगण हुनुहुन्छ र हाम्रा आदरणीय अतिथि महोदय एवं अध्यक्ष महोदय सबैजनालाई उभिदिएर एउटा ग्रुप फोटो, राम्रो एउटा यादगार तस्बिर लिइदिन म अनुरोध गर्दछु। अगस्त भाइ त्यो देखाउन सर्टिफिकेट।
र धन्यवाद। र उहाँलाई फेरि यथास्थान गई बसिदिन आग्रह गरिन्छ। अनि हाम्रा अध्यक्ष महोदय र अन्यान्य पदाधिकारीहरूलाई चाहिँ केही कष्ट गरेर केही क्षण मञ्चमै रहिदिन अनुरोध गर्दछु। र अब हामी जति पनि हाम्रा सदस्यहरूले गाउँ सफाई अभियानमा योगदान दिनुभयो उहाँलाई यो सर्टिफिकेट एवं धन्यवाद चाहन्छौँ। र सर्वप्रथम हाम्रो आदरणीय भाउजू श्रीमती बिना लिम्बुज्यूलाई नै यो सर्टिफिकेट प्रदान गरिदिनको निम्ति हाम्रो अध्यक्ष महोदयज्यूलाई म अनुरोध गर्दछु। अनि साथै उहाँको श्रीमान श्री प्रेम लिम्बुज्यूको पनि सर्टिफिकेट रहेको छ, जोरदार ताली बजाइदिनु होला। त्यसपश्चात हाम्रो बहिनी सुश्री गायत्री तामाङ, सुश्री सरस्वती लामा, सुश्री सरस्वती लामा, त्यसपश्चात श्री श्रवण कुमार विश्वकर्माज्यू र उहाँको पक्षमा हाम्रो गणेश सर, उहाँलाई यो सर्टिफिकेट ग्रहण गरिदिन अनुरोध जनाउँदछु। श्री नरबहादुर विष्टज्यू, उहाँको छोरी श्रेया छेत्रीलाई म यहाँ मञ्चमा निम्त्याइरहेको छु। नरबहादुर विष्ट उहाँको पिता हुनुहुन्छ। त्यसपश्चात श्री सन्तोष छेत्री, श्री सन्तोष छेत्री उहाँ बिना भाउजूले नै लगिदिए हुन्छ। श्री कमल छेत्री, कमल छेत्री अबिना बहिनी हुनुहुन्छ होइन?
र दर्शकवृन्द, हामी कार्यक्रमको यो अन्त्यको क्षणमा हामीले यो कभरेज गर्दैछौँ र यसरी नै विविध अपडेटहरू, विभिन्न जानकारीहरूको निम्ति हेर्दै गर्नुहोला र फलो गर्दै गर्नुहोला हाम्रो वैकुण्ठपुर।
यो अब अबिना बहिनीलाई चाहिँ एउटा गाडी रिजर्भ गरिदिनु पर्यो होला है। श्री कमल छेत्री, श्री गणेश कुमार सार्की सर, उहाँले पनि योगदान दिनुभएको छ है, पानीको सेवाहरू पनि दिएर उहाँले एकदम उत्साह बढाउनु भएको थियो।
धन्यवाद।
श्रीमती सनु विश्वकर्मा राई, श्रीमती शर्मिला विश्वकर्मा, श्रीमती प्रवीणा शर्मा, प्रवीणा शर्मा, श्री गोपाल शर्मा भनेर थियो, सायद यो सोहम हुन सक्ला जस्तै है, हामीले रेजिस्टरमा हेर्दा गोपाल शर्मा भनेर लेखिएको थियो, सायद यो उहाँकै होला कि अरू कोही गोपाल शर्मा हुनुहुन्छ? आएको थियो होइन? श्रीमती चमेली विश्वकर्मा, उहाँको परिवारबाट उहाँ। श्री प्रभात विश्वकर्मा, श्रीमती दिपा तामाङ, श्रीमती मिरा लेप्चा, यो मिरा दिदीको पनि लगिदिन सक्नुहुन्छ, अघि हुनुहुन्थ्यो होइन दिदी? श्रीमती लक्ष्मी सुब्बा, सुश्री सुजाता प्रधान, उहाँले लगिदिन सक्नुहुन्छ होला सुजाता प्रधान। हजुर, उहाँको सुदन प्रधानको पनि थियो, सुदन प्रधान। श्री एकछिन श्री भरत सुब्बा, हाम्रो आदरणीय बडा श्री टिकाराम सुब्बाज्यू यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी मञ्चमा बोलाइरहेका छौँ। टिकाराम सुब्बा, श्रीमती स्वर्णिम सुब्बा, हाम्रो बडा श्री टिकाराम सुब्बाज्यूले पनि योगदान दिनुभएको थियो, उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु। जोरदार ताली बजाइदिनु होला।
स्वर्णिम सुब्बा, श्रीमती अनिता शेर्पा, श्री दिपेन थापा, श्रीमती पुनम थापा, श्रीमती विजया थापा, श्रीमती अमृता राई, श्रीमती निरु थापा, श्रीमती निर्मला थापा, श्रीमती बिनु तामाङ, त्यस भेगको कोही पनि आएको जस्तो लाग्दैन, श्रीमती सीता थापा, त्यसपछि श्रीमती गीता राई, हाम्रो प्यारो दिदी श्रीमती गीता राई, श्रीमती कल्पना राई, श्रीमती राजकुमारी राई अनि दीपक राई पनि साथमा छ, श्रीमती प्रेरणा राई, प्रेरणा राई, ए मिरा दिदी त हुनुहुँदो रहेछ, उहाँ दिएको छ कसको हातमा छ? ए यहाँ छ। ए मिरा दिदी आउनुहुन्छ र हाम्रो आदरणीय दिदी मिरा लेप्चाज्यूलाई पनि मञ्चमा निम्त्याइरहेछौँ। मिरा दिदीको जोरदार ताली बजाइदिनु होला। श्रीमती बेली राई, श्रीमती रजनी सिलाल, रजनी सिलालको पनि उहाँले नै थापिदिनु होला। श्री दिलीप विश्वकर्मा,